40 मिटर चाहिँ आरसिसी गर्छौँ। अनि
अब यो तपाईँको आउने हप्ता चाहिँ होइन ल सकिन्छ भने हाम्रो अनुमान। पैसा लिनुपर्ने ठाउँमा पो ठग्यो, आज ठगेर पैसा दिनलाई भनेर उयो भने यहाँ त छैन। काम गर्ने हो, सक्दो काम गर्ने हो भने छैन।
छैन।
तर जहाँ अलिकति समस्या आउँछ त्यसलाई चाहिँ लिड गर्नु लाग्यो भने यहाँ समय बेसी दिनुपर्ने आवश्यकता दिएर।
दर्शकवृन्द नमस्कार, शुभ प्रभात। आज बिहानै नारायणपथमा फेरि पनि आइपुगेको छु र यहाँ कामहरू सुरु भइसकेको छ र श्रमदाताहरू पनि आउने क्रम जारी नै रहेको छ र अहिले यो सेटिङको काठ मिलाउने काम भइरहेको छ। हिजो राति पानी निकै राम्रै परेको थियो र यसले केही क्षति पुर्याएको छ कि भन्ने चिन्ता रहेको थियो, तर यहाँ आएर भौतिक रूपमा यहाँ आएर हेर्दाखेरि त्यस्तो कुनै पनि क्षति पुर्याएको देखिँदैन, छैन। र अहिले जुन निरन्तर प्रेम सरले यहाँ जुन किसिमले, सर नमस्कार, प्रेम सरले यहाँ हेरिराख्नु भएको छ र उहाँसँग म अलिकति कुरा गर्न चाहन्छु यो विषयमा र अहिले कामहरू के के भइरहेको छ, आज के के हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई अपडेट दिनेछु है त। दर्शकवृन्द, अहिले श्रमदाताहरू भर्खर 7-8 बज्दैछ र हिजो पनि बृहत श्रमदान रहेको थियो सर्दु र पकुवाको बिचमा। त्यहाँ बगरमा ढुङ्गा टिप्ने कार्य भएको थियो र आज आइतबार र यहाँ नारायणपथमा आज चाहिँ त्यत्रो ठुलो श्रमदान हुँदैन र भोलि रहने श्रमदान रहने भन्ने कुरा यहाँका अगुवाहरूले भनिराख्नु भएको छ। र एक दिन श्रमदान गर्ने, एक दिन विश्राम गर्ने र फेरि अर्को दिन श्रमदान गर्ने भनेर चाहिँ त्यसरी नियम बनाएकोले गर्दाखेरि आज ठुलो श्रमदान हुँदैन, तर नियमित आउने श्रमदाताहरू र चाहिँ यहीँको स्थानीयहरूले चाहिँ यहाँ सघाउने कुरा रहेको छ। यहाँ स्थानीयहरूले यहाँ चाहिँ बिहानको चिया यहाँ श्रमदाताहरूलाई, अगुवाहरूलाई दिँदै हुनुहुन्छ। यहाँ चाहिँ बिहानैको चिया बिस्कुट खाजा बिहानको ब्रेकफास्ट दिँदै हुनुहुन्छ। प्रेम सर नमस्कार, शुभ बिहानी है त।
हजुर नमस्कार, शुभ बिहानी हजुर सबैलाई।
ल आजको हाम्रो यहाँ नारायणपथको ड्रेनको काम के कति हुन्छ सर, त्यो जानकारी गराइदिनुहोस् न।
आज हाम्रो 40 मिटर आरसिसी ढलान गर्छौँ। आज
हजुर
40 मिटर चाहिँ आरसिसी गर्छौँ अनि त्यहाँदेखि उँभो पनि खन्छौँ फेरि।
हजुर, ए हजुर,
अनि भोलिको लागि तयारी गरिरहेको छौँ। अनि मुनि पिसिसी चाहिँ त्यहाँदेखि एकैचोटि सोलो डोलो मौसम हेरेर बिहान बिहानै अब भोलि नै गर्नु पनि सक्छौँ अथवा पर्सि गर्न सक्छौँ।
हजुर हजुर हजुर।
अनि नत्र भने यो आज यो गरिसकेर आज माथि खनेर जान्छौँ अनि भोलि फेरि सेटिङ गर्छौँ, पर्सि एकैचोटि पनि गर्न सक्छौँ।
ए त्यो प्लान त्यसरी भइरहेको छ।
यसरी आज अहिले गर्ने हो।
आरसिसी ढलान चाहिँ आजै गर्ने हो, यो अहिले गर्ने हो?
अब हामी यहाँ भेला हुँदैछौँ र अहिले जो जति यो भिडियो हेर्नुहुन्छ मिडिया मार्फत होइन, नजिक को को हुनुहुन्छ, काम भइरहेछ आज आइतबार पनि।
हजुर हजुर हजुर,
यसरी बुझिदिनुहोस् कि तपाईँहरूले अब दिनकै श्रमदान भन्ने अब छ लाग्छ होइन, तर त्यही व्यक्ति दिनै आउनुपर्छ भन्ने छैन, भ्याइँदैन होइन।
हो
तर पनि हामी धरानवासीमा हौँ नि त, धेरैजना छौँ नि हामी, पालो गर्दै आउँदा पनि 50, 60, 100जना मान्छे भइहालिन्छ।
हजुर हो हजुर
यहाँ चाहिँ किन दिनकै काम भइरहेछ भने बर्खाको समय भएको कारणले गर्दा यहाँ कुनै पनि क्षति केही नहोस्, सकुशल हामीले बाटो ड्रेन बनाउन सकौँ भन्ने उद्देश्यमा लागेको।
हो हो,
यो बर्खाको समयलाई चाहिँ मध्यनजर गरेर चाहिँ दिनै काम गरेको, नत्र भने चाहिँ हामी एक दिन काम गरेर एक दिन बिराएर एक दिन काम गरेर गर्दा पनि हुन्थ्यो। तर अघि भनिहालेँ बर्खामा चाहिँ जोखिम छ नि त। अब जस्तै यहाँ यही पोल लड्नु आँटिरहेको छ, हजुरले टेक्नु भएको है, यो पोल नै त्यहाँ लड्नु आँटिरहेको छ होइन।
हो हो हो। हजुर, यो पोल है। हजुर।
अब यो यसरी टेका लगाइराखेको छ।
अँ अँ।
यो पोल पनि छिटो सार्नु भनेको सारिएको छैन, छिटो सारिदिनु पऱ्यो पनि भन्न चाहन्छु
यो पोल चाहिँ टेलिकमको बिजुलीको सर?
टेलिकमको।
टेलिकमको? ए
अनि त्यसले गर्दा बर्खाको समयमा चाहिँ अघि पनि अब बिहान पानी पऱ्यो, अलिअलि काचाकुचुक भयो, तर नि केही पनि भएको छैन।
अँ। त्यस्तो ठुलो केही क्षति त भएन नि?
अब केही छैन त्यस्तो।
ए हजुर।
अब यहाँ फर्मा लगाएको छौँ नि त, नत्र यदि थिएन भने चाहिँ सबै पुर्थ्यो, फर्माले सबै छेक्यो कि।
हो हो। धन्न नि। अँ अँ।
त्यसले गर्दा चाहिँ जति सक्दो हामीले काम सकेर यहाँ नारायणचोकवासीलाई चाहिँ अब ड्रेन सुम्पिनु पाए हुन्थ्यो भन्ने हो सबैको चाहना। र त्यही भएर नै अब टाढोबाट सरसहयोग गर्नेदेखि लिएर भौतिक रूपमा श्रमदान गर्न आउनुहुनेहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै अब आज चाहिँ छिट्टै श्रमदान अब भइहाल्छ।
हजुर
यहाँ खाजाहरू भइरहेछ, सबैजनाले खाजा खाँदै हुनुहुन्छ त्यता, अब चिया बाँड्दै हुनुहुन्छ, बिस्कुट बाँड्दै हुनुहुन्छ।
हजुर हजुर। चियाहरू खाजा खाँदै हुनुहुन्छ उहाँहरू होइन? हजुर। यहाँको स्थानीयहरूले धेरै सहयोग गर्नुभएको छ है बिहानदेखि।
हजुर, स्थानीयलाई त अब धेरै अब धन्यवाद दिनुपर्छ। धन्यवाद भन्दा त अरू के नै दिन सक्छौँ र हामीले दिन सक्ने भनेको अब पसिना हो, ड्रेन उपहार दिने हो।
हो हो। ड्रेन उपहार दिने हो।
ड्रेन उपहार दिँदै गर्दाखेरि फेरि श्रमदानबाटै मात्रै भन्ने हो भन्ने कुरा आइहाल्छ, क्वेसन आइहाल्छ।
होइन।
यसमा चाहिँ के हो भने बनाउने र जति पनि संरचना छिटो सकेर दिने काम चाहिँ श्रमबाट हुने काम चाहिँ श्रमदानबाट, जति पनि लाग्ने माल मेटेरियलहरू चाहिँ सबै नगरपालिकाबाट।
हजुर। हो
जस्तै के गर्नु पर्यो, यो जिआई तार किन्नु पर्यो, रड किन्नु पर्यो, बेन्डिङ तार किन्नु पर्यो, बाँस किन्नु पर्यो, हरेक छ नि यहाँ यो सेटिङको सबै सामान लिनु पर्यो, यो त पैसा तिर्नु पर्यो नि त।
हो हो। हजुर।
बाहेक जति पनि श्रमले गर्ने काम चाहिँ श्रमदानबाट, जति लाग्ने माल मेटेरियल चाहिँ सबै नगरपालिकाबाट त्यसरी बन्दैछ है।
बालुवा, गिटी, सिमेन्टी सबै खरिदै गर्नु पर्यो नगरपालिकाको बजेटबाट होइन?
गर्नु पर्यो एकदम एकदम।
ढुङ्गा चाहिँ परेन।
ढुङ्गा चाहिँ परेन
हिजो ढुङ्गा अभाव भएकोले गर्दाखेरि सर्दुमा हिजो ढुङ्गा टिप्ने कार्य भयो कि के हो सर?
हिजो। ढुङ्गा त अभावै भइ नै रहन्छ, अब जतै पनि ढुङ्गा चाहिन्छ।
हजुर।
त्यसले गर्दाखेरि ढुङ्गा चाहिँ कलेक्सन गरिराख्यो भने जहाँ जहाँ आवश्यक छ त्यहाँ ल्यायो चलायो ल्यायो चलायो गर्नुपर्छ। त्यही भएर पनि हिजो फेरि त्यति धेरै काम थिएन, जति यहाँ सीमित व्यक्ति थियौँ त्यतिको ठिक्क काम थियो कि।
ए हजुर।
हामीले अब मेयर साहबले उता दुईपट्टि बाँड्नुभयो अनि ठिक्क भयो कि, नत्र यहाँ मात्रै भए अटिँदैन थियो नि त मान्छे।
हजुर।
के गर्नु यहाँ आएर त्यो नाचेर मात्रै नि भएन नि त होइन।
हो, सही हो। भएन।
तर ननाच्नु भन्ने होइन नि, फेरि नाच्ने पनि हो, काम पनि गर्ने।
अँ अँ
तर काम चाहिँ 20-30 जनाको मात्रै, मान्छे चाहिँ 400-500 भएको, हजारजना भइसकेपछि त त्यो त मेलै सर्छ, अल्झेको अल्झेको गरिन्छ।
अँ। भयो भने चाहिँ झन् मेलै सर्दैन होइन? अल्छेको अल्छेको हुन्छ। हो।
त्यसले गर्दा यस्तो छ। ल सबैजनालाई
जस आह्वान गरिदिनुहोस्।
आज अहिले जति सक्दो छिटो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रेम सर। हस्। दर्शकवृन्द, अहिले हामीसँग प्रेम श्रेष्ठ सर हुनुहुन्थ्यो। उहाँले चाहिँ यो जुन यो नारायणपथको ड्रेन बनिरहेको छ, यो ड्रेनको आज 40 मिटरको काम हुनेछ र यसको बारेमा उहाँले जानकारी गराइसक्नु भएको छ। र यहाँ चाहिँ अब नियमित श्रमदाताहरू नियमित श्रमदानको लागि आह्वान गरिराख्दाखेरि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। तसर्थ सबै जो जो आउनुहुन्छ उहाँहरूले समय मिलाएर पालो मिलाएर आइदिनु भयो भने यो नारायणपथको ड्रेनको काम पनि सहज तरिकाले सकिन्छ। र यो बर्खाको मौसम भएकोले गर्दाखेरि छिटो सक्नुपर्ने चुनौती पनि रहेको उहाँहरूले जानकारी गराउनु भएको छ। र हिजो जुन राति पानी परेको थियो त्यो पानीले त त्यत्रो ठुलो क्षति गरेन, किनभने यो सेटिङ को काठहरू लगाइसकेकोले गर्दा, साइड साइडमा लगाइसकेकोले गर्दा ढिस्कोहरू झर्न पाएन भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। र यो सक्दो छिटो यो ड्रेन सकेर चाहिँ नारायणपथका वासीहरूलाई दिन पाए हामी पनि ढुक्क हुन्थ्यौँ भन्ने कुरा गर्नुभएको छ। र फेरि पनि सम्झाउन चाहन्छौँ, फेरि पनि भन्न चाहन्छौँ, यो नारायणपथको ड्रेन चाहिँ श्रमदान र धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा बनिरहेको छ। र यो यहाँ जति पनि लाग्ने माल मिटर चाहिँ रड, सिमेन्टी, बालुवा, गिट्टी, चाहिँ जिआई तार, यो प्लाईको काठहरू लगायत जति खरिद गर्नुपर्ने चिजहरू चाहिँ नगरपालिकाको बजेटबाट हुन्छ भने यहाँ लाग्ने लेबरहरू जो चाहिँ आफ्नो परिश्रम दिनुहुन्छ, समय दिनुहुन्छ, उहाँहरूको श्रमदान हुन्छ भनेर प्रेम श्रेष्ठले पनि भनिसक्नु भएको छ। प्रवीण, यहाँ चाहिँ अब मसलाको लागि पनि रेडी भइरहेको छ। यहाँ श्रमदाताहरू आउने क्रम जारी नै छ र हिजो पनि श्रमदान बृहत भएकोले गर्दाखेरि पनि जुन नियमित रूपमा आउने श्रमदाताहरू चाहिँ आज रेस्ट गर्ने भन्ने कुरा मेयर साहबले भन्नुभएको थियो। सोही बमोजिम आज एक दिन रेस्ट गरेर भोलि फेरि बृहत श्रमदान हुनेछ र केही श्रमदाताहरू आउने क्रम जारी नै छ, आउँदै नै हुनुहुन्छ। र यहाँ अब चाहिँ मेसिनको लागि पनि यहाँ तयारी हुँदैछ, मिक्सरको लागि। दर्शकवृन्द, धरान उपमहानगरपालिकाका इन्जिनियर प्रताप तामाङले चाहिँ यहाँ नापजाँच गर्दै हुनुहुन्छ। आज कति मिटरको काम हुनेछ भन्ने चाहिँ उहाँले नाप्दै हुनुहुन्छ।
अब यहाँबाट उता ठ्याक्कै उपर जानु। ल अलिक ओह्रसम्म है बाबे, त ढलाइभन्दा ओह्र है, ढलाइभन्दा ओह्र है, ढलाइभन्दा ओह्र। ए त्यो तल, ए बेड 6 इन्ची। हजुर
एकै सालमा त्यो हड्डी निकालिदिन्छ।
हो।
उँधो चाहिँ यस्तोमा एकै सालमा त्यो खोला खोलासम्म त्यही हो। घोड्दा ठुलो ढुङ्गा लडाउँदा लडाउँदा तल चाहिँ बाक्लो हुनुपर्छ क्या मेरो विचारमा।
प्रताप भाइ, अब आजको यो जुन नारायणपथको ड्रेनको चाहिँ आजको काम चाहिँ के कति हुन्छ, तपाईँले नापजाँच गरिसक्नु भएको छ होइन, कति हुने रहेछ?
आज हाम्रो 36 मिटर जति, 35-36 मिटर जति काम हुने रहेछ ढलाइ होइन।
हजुर
अनि अब आज हाम्रो वाल ढलाइ मात्रै हुन्छ, बेड ढलाइ हुँदैन, किनभने मौसम आज बेलुका पानी परेकोले गर्दाखेरि मौसम त्यति के हुन्छ ठ्याक्कै थाहा नभएको कारणले
हजुर हजुर। 36 मिटर चाहिँ वल्लो र पल्लो दुइटै होइन?
दुइटै बोथ साइड 36 मिटर, तीमध्येमा तपाईँको 7देखि 8 मिटरको चाहिँ तपाईँको क्रस रोडको लागि त्यो वाल ढलाइ पनि त्यसैमा ढलाइ हुन्छ होइन।
ए हजुर, ए बोथ साइड 36 मिटर। हजुर हजुर
त्यो गरेर 35-36 मिटर चाहिँ हाम्रो ढलाइ हुन्छ, किनभने अब ठ्याक्कै नाप्दा चाहिँ 36 मिटर छ, तर स्लोप मेन्टेन गर्दा त्यही 35-36को रेन्जमा हाम्रो आज ढलाइ हुन्छ।
हजुर। आज त फेरि श्रमदाताहरू पनि कम हुनुहुन्छ, हिजो पनि बृहत श्रमदान भएकोले गर्दाखेरि आज भ्याइन्छ त के छ?
होइन, अब त्यो त अब एकछिनमा बढ्नु होला उहाँहरू। अब यसो अब यहाँ काम सुरु भएपछि आइहाल्नुहुन्छ है।
हजुर
सुरुमा जम्मा त कमै हुन्छ, काम सुरु भएको देख्ने बित्तिकै उहाँहरू आफसे आफ आइहाल्नुहुन्छ।
हजुर। अनि यो लगभग अब कति दिनसम्ममा सक्छ तपाईँको अनुमानमा प्रताप सर?
अब यो तपाईँको आउने हप्ता चाहिँ होइन ल सकिन्छ भन्ने हाम्रो अनुमान छ।
हजुर।
पानी परेन भने आउने हप्ता चाहिँ कम्प्लिट गर्छौँ हामी अब यो हप्ता।
यो त सकिन्छ है।
हजुर हजुर। अब हाम्रो 100 मिटर, अब हाम्रो ड्रेन भनेको लगभग लगभग 100 मिटर जति, 100देखि 102को रेन्जमा अब हाम्रो बाँकी छ क्या।
हजुर।
त्यो भनेको लगभग लगभग अब दिनको लगभग 35-36 मिटर गर्दाखेरि पनि 30 तिया 9 3 दिनको हो होइन। तर अब वान डे ग्याप हुन्छ नि त हाम्रो, हो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हो।
हजुर।
अनि अर्को भनेको तल अनि क्याचपिट बनाउनु पर्ने छ, त्यसलाई चाहिँ 2 दिन जति लाग्ला होइन। माथि अब मुखलाई 1 दिन लाग्यो, त्यो सरदर यता 4 दिन लाग्यो, उता 3 दिन लाग्यो, 4 3 7 दिन जति यो हप्तामा सकिन्छ होला।
ए
कन्टिन्यू काम भने यो हप्ता सकिन्छ, सम्भावना एकदम छ।
यो त सकिने सम्भावना छ। यसको त सम्झौता भएको छ नि?
यसको त सम्झौता भइसकेको छ।
त्यो चाहिँ हामी अहिले पहिले क्लियर हुनु पर्यो होइन, सम्झौता भएको छ किनभने यो त
अब त्यो भनेको त अब यस्तो नि, अब त्यो त पोलिसी लेभलको कुरा हो होइन।
हजुर।
अब के अरे डकुमेन्टहरू सबै फरवर्ड भइसकेको छ होइन। सम्झौता यसको त भर्खरै काम सुरु गरेको हो होइन, सम्झौता बेगर त काम सुरु भएको छैन। अब बाँकी रहेको भनेको अब काम सकेपछि मूल्याङ्कनको चाहिँ अब मेजरमेन्ट गरेपछि कति हुन्छ त्यो अनुसारको चाहिँ भुक्तानीको लागि अगाडि बढ्छ।
यसको एस्टिमेट कस्ट कति छ सर?
त्यसको एस्टिमेट चाहिँ 29-30 लाख कति छ होला होइन, त्यो एकचोटि हेर्नै पर्ने हुन्छ त्यो टोटल होइन, त्यो भएर हेर्नै पर्ने हुन्छ।
29-30 लाख टोटल। ए हजुर।
अनि त्यो हो, त्यही हो, अरू त खासै केही छैन, काम भइरहेको छ होइन।
तपाईँको अनुभवमा तपाईँले अरू ठाउँमा जुन किसिमले काम गर्नुभएको र यहाँ नारायणपथमा काम गरेको केही फरक पाउनु भएको छ? काममा केही फरक?
अब यस्तो हो, तपाईँको जस्तै उपभोक्ता समितिको ठेक्का काम गर्दाखेरि अब ठेक्का भन्ने बित्तिकै कन्ट्र्याक्टरले उसले लिमिटमा अब आफ्नो मेन पावर खटाउँछ होइन।
हजुर हजुर।
उपभोक्ता समिति भनेको पनि अब अहिले उपभोक्ता समितिको एकदम सर्टेन मान्छेहरू लागि परेर काम गरेको अवस्था छ। तर अब यो श्रमदानमा चाहिँ अब यतिजनै भने चाहिँ त्यो कम हुन्छ क्या।
हो
जहिले पनि तपाईँको आवश्यकताभन्दा बेसी नै जनश्रमदानको काम भइरहेछ होइन।
हो
जस्तै अब आज यति गरौँ है भनेर त्योभन्दा बेसी काम भइरहेछ होइन।
हो हो।
अब आज यतिजना आउनुपर्छ, आवश्यकता चाहिँ यति हो, 50जना थियो भने अब यहाँनिर त्योभन्दा डबल त्रिपलै आइरहेको हुन्छन् होइन।
बढ डबल। हो
त्यसले गर्दा कामको स्पिड बढेको नि त होइन।
हो हो।
जस्तै कन्ट्र्याक्टरहरूको भएको थियो भने चाहिँ आज यति घनमिटर चाहिँ होइन, यतिजना मान्छेले यतिजना त्योभन्दा बेसी नथपौँ, त्यो त कस्ट ओरिएन्टेड हो नि त होइन।
हो हो
यो भनेको चाहिँ हामी कामसँग ओरिएन्टेड भयो क्या, कसरी छिटो सकौँ भन्ने भयो नि त होइन।
हो। हजुर।
त्यो भएर हो।
अँ
अनि त्यो भएर अब ठ्याक्कै त उयो चाहिँ भन्नु मिलेन होइन, किनभने अब यहाँ त अब फ्लो भनेको जति धेरै फ्लो त्यति धेरै काम हो होइन।
अँ काम हुने हो होइन?
त्यही हो फरक चाहिँ। अब जनश्रमदान र तपाईँको ठेक्काको काममा के कस्तो फरक भन्दा चाहिँ त्यो हुन्छ।
हो।
जस्तै कन्ट्र्याक्टरले एकै दिन 100जना झारेर गर्छु भन्दा पनि उसले म्यानेजै गर्न सक्दैन क्या, किनभने ऊ त point out point out point out गर्नु पर्यो, त्यो पोइन्ट आउट गर्नै सक्दैन। यहाँ त 100जना 200 300 400 500जना पनि भेला भइदिन्छन् होइन। र सबैलाई के छ भन्दा सबैको मनमा के छ भन्दाखेरि काम गर्नुपर्छ भन्ने छ नि त, ठग्नुपर्छ भन्ने छैन।
भन्ने छ।
किनभने पैसा लिनुपर्ने ठाउँमा पो ठगे, आज ठगेर पैसा दिनलाई भनेर उयो भने यहाँ त छैन।
हो। अँ
काम गर्ने हो, सक्दो काम गर्ने हो, काम सकिएन भने रेस्ट गर्ने हो कि त घर घर जाने हो होइन।
छैन। हजुर। अँ अँ।
त्यो त कसैलाई त उयो नै स्वार्थै छैन क्या, आउने काम गर्ने जाने हो, आफ्नै काम गर्ने जाने हो।
हो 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 हो।
किन बेसी काम गरेन, किन कम काम गरेन भन्ने प्रश्नै छैन क्या।
अँ
एकदम आफ्नो इच्छाले आउने हो, आफ्नो इच्छाले जाने हो क्या। अनि त्यही भएर कामको स्पिड पनि त्यही अनुसारकै छ होइन।
हो हो।
यहाँ कसैलाई रोकछेक पनि छैन, कराउने यताउति केही छैन। त्यही भएर अलिकति श्रमदान र कन्ट्र्याक्टिङमा चाहिँ त्यही फरक हुन्छ। नम्बर चाहिँ अब स्पेसिफाई गरेर पठाएको हुन्छ कन्ट्र्याक्टरले, यहाँ भनेको चाहिँ आफ्नो खुसीले आउने, कामसँग सरोकार हुन्छ, काम गर्ने जाने।
तपाईँको पनि अनुभवमा होइन, अब अरू ठाउँमा जुन उपभोक्तामा ठेक्का लागेको काममा धरान उपमहानगरपालिकाको इन्जिनियरको कमै उपस्थिति हुन्छ होइन, तर यहाँ जुनै ठाउँमा पनि श्रमदान सहितको नगरपालिकाको लगानीमा भएको चाहिँ निर्माण कार्यमा चाहिँ इन्जिनियरको प्रत्यक्ष निगरानी हुन्छ कि फरक चाहिँ हामी आफैले पनि पाएको छौँ क्या। इन्जिनियर आफै बसेर डे टु डे काम गरिराख्नु भएको छ क्या, हेरिराख्नु भएको छ।
होइन यस्तो हो, त्यो के अरे इन्जिनहरू हुँदै नहुने भन्ने कुरो चाहिँ होइन कि इन्जिनरहरू प्रत्येक साइडमा आफ्नो टाइम मिलाएर आवश्यकता अनुसार होइन प्रत्येक साइडमा जानुभएको छ, त्यसमा चाहिँ जानुभएको छैन भन्न मिल्दैन होइन।
अँ अँ
अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब अलिकति श्रमदानमा चाहिँ कस्तो हुन्छ भने स्किल जुन हुन्छ नि, अब स्किल मेन पावरहरू कम हुन्छन् होइन, तीमध्ये सबैजना सहयोगी हात हो होइन।
अँ
त्यसलाई चाहिँ अब डोर्याउनुलाई पनि एउटा इन्जिनियरले चाहिँ टाइम दिइराख्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ कन्ट्र्याक्टरमा चाहिँ के हुन्छ भने उसको आफ्नै इन्जिनियर हुन्छ, ओभरसियर हुन्छन् होइन, अनि उहाँहरूले सबै लिड गर्नुभएको हुन्छ।
अँ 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 अँ
यो तरिकाले गर्नुपर्छ भनेर हामीले लाइन लेभलहरू दिइसकेपछि हामी दिनमा दुईचोटि तिनचोटि आवश्यकता अनुसार चार पाँचचोटि गएर हेर्दाखेरि ठिक छ भने ओके यही अनुसारले जानु भनेपछि उहाँहरूले गर्नुहुन्छ।
ए अँ
तर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैजना काम गर्न आउनु भएको नि त, कतिजनाहरूले त अब यस्तो काम पनि पहिले गर्नुभएको थिएन, तर आएर सबैले सहयोग गर्नुभएको नि त। यो त सहयोगी हातमा कुनै हातमा त तपाईँको इन्जिनियरले अराउनु पर्ने हुन्छ नि त।
हो हो हो। अँ
धेरैजना दक्ष छन् यहाँ, तर जनशक्ति जनश्रमदान बेसी भएको कारणले गर्दाखेरि चाहिँ त्यो पोइन्ट आउट गर्नु त गाह्रो छ नि त। त्यही भएर एउटा इन्जिनियरको यहाँ चाहिँ दैनिक रोल के हो भन्दाखेरि कहाँ समस्या पर्छ त्यसलाई ट्याक्क पक्रिने, यसो गर्नुपर्छ भनेर लिड गर्ने काम मात्रै हो।
ए
तर यहाँ श्रमदानमा चाहिँ पर डेमा इन्जिनियर आएर चाहिँ खट्छ, अरूमा खट्दैन भन्नु चाहिँ मिलेन। किन भन्दाखेरि जस्तो अवस्था हुन्छ त्यो अनुसारले मात्रै हामीले टाइम दिने हो क्या। अब कन्ट्र्याक्टरले राम्रोसँग काम गरिरहेको छ भने त्यहाँनिर 24 घन्टा बस्नुपर्ने आवश्यकता छैन, किन हाम्रो त्यो मात्रै काम हुँदैन, अरू पनि यहाँ पनि मैले अब अफिसको काम आवश्यकता पर्दाखेरि म गएर अफिसको काम पनि गरिरहेको हुन्छु। यहाँ पनि अब आवश्यकता पर्दाखेरि मेरो आवश्यकता आएर बसिरहेको हुन्छु होइन। तर अरू ठाउँ भन्दाखेरि यहाँ चाहिँ किन बसिन्छ भन्दाखेरि मैले अघि नै भने होइन, नम्बर बेसी छन्, सबैजनाले राम्रो गर्छ भन्ने छैन, तर जहाँ अलिकति समस्या आउँछ त्यसलाई चाहिँ लिड गर्नु लाग्यो भने यहाँ समय बेसी दिनुपर्ने आवश्यकता दिएर इन्जिनियरको उपस्थिति चाहिँ श्रमदान टाइम म्याक्सिमम हुन्छ है।
हो, भनेपछि श्रमदानमा अलिकति दक्ष मिस्त्रीहरू नभइसकेपछि त्यहाँ चाहिँ अलिकति बढी निगरानी।
तर त्यस्तो होइन, दक्ष मिस्त्री नभएको होइन, तर त्यो दक्ष मिस्त्री छन्, तर नम्बर क्या, जुन नम्बर जनशक्ति यहाँ जुन काम गर्न आउँछ नि उहाँहरूलाई अराउनु पनि चाहियो नि त मान्छे होइन। हो, त्यसमा चाहिँ हामीले भनेको चाहिँ उहाँहरूलाई सहयोग गर्ने हो क्या।
ए
दक्ष नभएको होइन, दक्ष छन्, दक्ष भएको छैन भने यत्रो कामै हुन्न थियो नि होइन। किनभने अहिले सर्टिङदेखि ल्याएर सबै लेभलहरूदेखि ल्याएर सबै दक्ष मिस्त्रीहरूले गर्नुभएको हो होइन। मेरो पनि साथ सहयोग छ होइन, नभएको।
हजुर,
तर जति एकजना मिस्त्रीलाई कतिजना चाहियो त्यसको त मल्टिपल टाइम्स त मान्छे छन् नि त, त्यसलाई त लिड गर्नु परेन, त्यसको लागि मात्रै हो। अदक्ष यहाँ छैन, दक्ष छ, सबैजना एक्सपर्ट छन् यहाँनिर होइन।
दक्ष छन् होइन?
तर के भन्दाखेरि म यहाँनिर टाइम दिँदाखेरि चाहिँ कम तपाईँको गल्ती हुन्छ कि भनेर मात्रै अलिक टाइम दिएको हो, त्यस्तो फरक केही पनि होइन। हामीले हजुर
सर सर यो अहिले अब भन्दाखेरि प्रतिशतमा भन्दाखेरि कति प्रतिशत काम सिद्धियो लगभग?
लगभग अब तपाईँको हाम्रो हजुर अब हाम्रो 60-65% अब आज यो गर्दाखेरि झन्डै 60-65% चाहिँ काम सकिसक्यो।
अनुमानित लमसममा भयो। यो माथि बन्दाखेरि तपाईँ हुनुहुन्थ्यो सुरु
कहाँ माथि
स्वस्तिकाको
स्टार्टिङमा?
सुरु स्टार्टिङमा थिइनँ,
ए त्यहाँ कति मिटर भयो काम त यो नोटिफाई त होला नि, 50-51 मिटर 286 कि कति भन्नुभयो?
त्यही 50-51 मिटर कति भएको
96
होइन, तपाईँको 294 96 समथिङ त्यति
ए 94
96।
छ होइन।
त्यति छ लगभग।
अनि त्यो प्लस त्यति जोडिनु पऱ्यो,
अब 70% सिद्धियो भन्दा अब माथिको सिद्धिको होइन,
अब तपाईँको त्यति सकिन्छ होइन। लगभग लगभग हाम्रो यहाँनिर 100 मिटर भने चाहिँ लगभग लगभग हामीले अब यो गर्दाखेरि झन्डै 192-93 मिटर हामी गर्छौँ क्या आइसक्यो।
आइसक्यो। अब 2 दिन लाग्छ लगभग, 3 दिन
एक हप्ता
स्केल हेर्दाखेरि चाहिँ हामीलाई अब एक हप्तामा हामीले यो काम सबै सम्पन्न गर्छौँ भन्ने हाम्रो यो हो।
टार्गेट थियो होइन,
किन भन्दाखेरि ड्रेन मात्रै बनाएर भएन होइन, यो ड्रेनको पानी तल गएर त्यहाँ क्यासफिट बनाउनु पर्ने छ होइन। हो त्यो बनाएर फेरि माथि के अरे ड्रेनलाई यहाँ जोड्नु पनि छ। सबैभन्दा च्यालेन्ज चाहिँ अब लास्टमा छ क्या काम।
हो
त्यो त त्यो लास्ट ड्रेनकोमा त त्यहाँ त छँदैछ नि, सानो बाटो छ नि होइन?
च्यालेन्ज चाहिँ स्टार्टिङ र इन्डमा छ होइन। त्यो पनि अब हामी अब त्यसलाई सहकार्य गरेर होइन त्यसलाई पनि कसरी काम गर्न सकिन्छ। अब अहिले नै 100% त्यो समाधान चाहिँ होइन होइन, तर पनि होइन केही चाहिँ हुन्छ, गर्दै जानुपर्छ हो
गरेर जानुपर्छ। र मेयर साहबले भनिदिनुहुन्थ्यो बोथ साइडै ड्रेन बनाउने, यतापट्टि चाहिँ अलिक सानो बनाउने भन्ने कुरा नि आएको थियो, त्यो जानकारी छ तपाईँलाई केही?
होइन। अब यस्तो हो, अहिले त म यहाँ ड्रेन बनाउनु भनेरै यो हामीले अहिले जुन निर्माणाधीन ड्रेनकै लागि मात्रै मैले अहिले इस्टिमेट गरेर अगाडि बढाएको छु होइन। अब यतापट्टिको त अब अफिसमा छलफल गरेर होइन, अब होइन अब कुरा त भयो होला होइन, तर अब मलाई त जिम्मा दिएको यो हो होइन, यता मात्रै हो।
ए यो कुरा भएको छैन। ए यता मात्रै हो।
अब जे जिम्मा दिएको छ त्यसलाई चाहिँ सुरुमा सकौँ, अनि त्यसपछि फेरि यो सम्पन्न भयो अब यता पनि सुरु गर्नुपर्छ, यसको लागि पनि अब होमवर्क गर्नु पऱ्यो भनेर पनि छँदैछ नि समय।
सरको परिचय खुलाइदिनु न।
मेरो नाम चाहिँ होइन, म नारायण
यहाँ चाहिँ काम धमाधम सुरु भइसकेको छ। मसला बोकेर यहाँ चाहिँ दाईहरू, मामाहरू, बुवाहरू लाइन लागिसक्नु भएको छ। यहाँ चाहिँ यो दुईपट्टिको वाल ढलाइको लागि र धमाधम श्रमदान भइरहेको छ। यहाँहरू पनि आइदिनु होलाको लागि। धमाधम सुरु भयो होइन त हजुर? धमाधम सुरु भयो अब। ल धमाधम सुरु भयो, आइदिनु हुनको लागि अनुरोध गर्दछौँ। हामी पनि यो भिडियो हेरेर चाहिँ यहाँहरू पनि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। श्रमदाताहरू आउँदै हुनुहुन्छ।